यति बेला नेकपा एमालेको विधान महाधिवेशन जारी छ। विधान महाधिवेशनमा विधान संशोधन प्रस्तावको प्रस्तोताको हैसियतले त्यो अधिवेशन नछोडिकन बस्नुपर्ने मेरो जिम्मेवारी छ र अधिवेशन सुरु भइसकेको छ। आजको सत्र पनि सुरु भइसकेको छ, तर पनि म यहाँ उपस्थित छु यस कारणले कि सेजनसँग वास्तवमा नेतालाई, मन्त्रीलाई तानेर लिएर आउने, आफ्ना कुरा सुनाउने र केही काम लाग्ने कुरा कसैले भन्छ भने त्यो सुन्ने, त्यो चाहिँ ल्याकत, त्यो हैसियत सेजनसँग छ। त्यस कारणले म यहाँ उपस्थित छु। यो सेजनको चुम्बकीय क्षमता कहिले पनि नघटोस्। सेजनले देशको अर्थतन्त्रको विकासमा विभिन्न विषयहरूमा विषयगत हिसाबले र कहिलेकाहीँ समय सन्दर्भसँग जोडिएर, जस्तो कि बजेटको बेलामा अरू त्यस्तै महत्त्वपूर्ण सन्दर्भमा जुन प्रकारका छलफलहरू, अन्तर्क्रियाहरू आयोजना गर्छ, जस्तो प्रकारको फिडब्याक दिन्छ, यो क्रमलाई सेजनले निरन्तरता दियोस् भनेर म अपेक्षा गर्न चाहन्छु। र सामान्यतया मान्छेलाई आलोचना सुन्न मन लाग्दैन, प्रशंसा सुन्न मन लाग्छ। तर म यहाँसँग भन्न चाहन्छु, यहाँहरूले सरकारको प्रशंसा होइन, सरकारले कमीकमजोरी गर्दा यहाँहरूलाई आलोचना गर्ने पनि छुट छ। त्यो छुट, त्यो अधिकार यहाँहरूले भरपुर सदुपयोग गर्नुहोस्। कदाचित सरकारले गरेका राम्रा कामहरू यहाँले देख्नुभयो भनेदेखि त्यसलाई पनि जनता समक्ष सम्प्रेषित गरिदिनुहोस्। मैले त्यस हदसम्म मात्रै अनुरोध गर्न चाहन्छु। र सुजनजी वास्तवमा उहाँको कार्यकालको समीक्षा त यहाँहरूले गर्नु नै हुन्छ, तर बाहिरबाट हामीले हेर्दा वास्तवमा उहाँले आफ्नो कार्यकालमा यो सेजनलाई एउटा नयाँ नयाँ हाइट दिनुभएको हामीले महसुस गर्छौँ बाहिरबाट। अब समग्रतामा मूल्याङ्कन गर्ने यहाँहरूको जिम्मेवारी हो। यो सेजनको अध्यक्षको हैसियतले 2 वर्ष सफल कार्यकाल व्यतीत गर्नुभएका सुजनजीको नयाँ आगामी दिन, आगामी यात्रा उहाँले जसरी अगाडि बढ्न चाहनुहोला, त्यो यात्रामा पनि उहाँलाई सफलता मिलोस् भनेर पनि म शुभकामना भन्न चाहन्छु। र सँगसँगै यो चाहिँ सेजनको निरन्तर प्रगतिको लागि म शुभकामना भन्न चाहन्छु। मैले बोल्ने वक्ता साथीहरूको पनि पालो मिचेको छु, यहाँहरूलाई मैले धेरै सुन्न पाएको छैन। अरू आयोजनाहरूमा, सेजनका अरू आयोजनाहरूमा प्राय प्राय मैले सेजनलाई छोडेको छैन। यहाँहरूले बोलाउँदा म जस्तो सुकै अवस्थामा पनि उपस्थित हुने गरेको छु। फेरि पनि यहाँहरूलाई सुन्ने गरी म उपस्थित हुनेछु। आजलाई यहाँहरूले यति मात्रै छोटो अभिव्यक्ति यहाँहरूका बिचमा राखेर मैले चाहिँ यहाँहरूबाट बिदा हुने र यो कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। यो आयोजनाको यो चाहिँ आमन्त्रण गर्नुभएकोमा म सेजनप्रति, सेजनको नेतृत्वप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।